हिँड्दै अब तपाईँका गोरुलाई बाघसागले हान्ला क्यार्ला होइन, अब राति निस्कँदाखेरि गाह्रो होला के होला, स्विच पनि नभेट्टाउनु होला होइन, कोही चोर आउला के होला भनेर केएम इलेक्ट्रोनिक्स पोखरा बिरौटाबाट कुशल अर्याल सरले तपाईँलाई यो सेन्सर लाइट पठाउनु भएको छ। यो तपाईँको बालेपछि मान्छे जाँदा, गाईबस्तु जाँदा, जनावर जाँदा त्यहाँ केही चिज गयो, हलनचलन भयो भने आफै बल्छ यो कुरो बुझ्नुभयो होइन? फेरि मान्छे त्यहाँबाट गएपछि त आफै निप्छ। कोही चोर आयो, तपाईँ स्विच अन पर्न परेन, आफै बल्छ।
अटोमेटिक अटोमेटिक भयो।
त्यसपछि तपाईँले त्यो बत्ती बल्ने बित्तिकै किन बल्यो भनेर हेर्न पनि पाउनुभयो, बिउजिनु भएको छ भने। यो सेन्सर लाइट उहाँले पठाइदिनु भएको छ। कहाँबाट अरे?
पोखरा।
Kushal Aryal, KM electronics, Birauta, Baralfit.
Kushal Aryal, KM Birauta, Baralfit.
उहाँको बिजुली पसल छ होलसेल। उहाँले वेरिङका यो त्यो दायाँ बायाँ यी कचाकुचु सामान जति घरमा चाहिने जे छन्, फ्यान स्यान, राइस कुकरदेखि लिएर आइरन यो त्यो सब बिजुलीका 100% सामान उहाँकोमा पाइन्छ। वेरिङदेखि लिएर घरका पुरै यस्ता लाइट साइट सबै कुराहरू होइन, तपाईँको यहाँबाट बसेर घरका लाइट बत्ती बाल्न मिल्ने खालको होइन, वाइफाईसँग जोडिएर स्विच पनि पाइन्छन्। यहाँबाट उहाँको बत्ती निभाउन मिल्छ घरको, ती स्विचहरू पनि उहाँ कहाँ छन्।
ए अँ।
तपाईँलाई यो लाइट पठाउनु भएको छ, एकचोटि यो लाइट टेस्ट गर्ने। ल हिँड्नुहोस्, आउनुहोस्, यहाँ लिएर आउनुहोस्।
कता?
यहाँ छ नि यहाँ ठाम, यहाँ तपाईँ यहाँ टेन्सन नलिनु।
नत्र हाम्रो घरै टेस्ट गरौँला कि?
त्यो नि गरौँला, यहाँ यसो ल्याउनुहोस् न, फेरि उहाँ गोरुलाई नि गरौँला। यहाँ पनि यसो के हो कुरो यहाँ राख्नुहोस् अलग्ग।
त्यो दिउँसो नि गर्छ।
यो अलि महँगो लाइट हो, यो महँगो लाइट हो होइन।
अँ।
पर्छ है, अब यहाँ म क्यामेरा मिलाउँछु फेरि। अब यस्तो गरेर यस्तो क्यामेरा मिलाउनु पऱ्यो। ल है, बलो बलेन, बलो होइन।
अँ। अँ।
अब अहिले त हामी यहीँ छौँ, बलो।
अँ।
अब अहिले के भयो, निभिछ होइन।
अँ।
अब निभिएपछि अब म सिधा आएँ होइन, बलो बलेन, बलो।
अँ। बोलो।
हजुर अलि उता बस्नुहोस् है, बलिछ नि।
अँ।
अब म यता आएँ है, म अलि टाढै आएँ किनभने यसले यता यता देख्दो रहेछ है।
अँ, कसैले छोड छैन। अँ। अँ।
एकछिन केही नरम है, होइन भित्र जानु हजुर एकछिन, हो त्यता जानुहोस्।
मलाई पनि देखाइरहेछ रोही। अँ।
अब म अलि टाढै छु है, किनभने यत्तिकोमा टिप्छ क्या यसले।
अँ।
अहिले सोझो भइयो नि त, आफै निम्नु पर्छ।
अँ। यसको ट्याम होला नि त निम्नी।
टाइम त हुन्छ, आधै मिनट हो, आधै मिनट एक मिनट हो होइन, आफै निप्छ क्या।
अँ।
त्यहाँ हामीलाई देख्यो क्या क्या, खोइ बस्नु त देखिन्छ र।
निभे छैन, राति रहेछ रोगी त्यसो भए।
यो बलो निभु निभो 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 होइन।
बोलो मोरो मोरो।
अब त्यो ती आयो कि बल्यो कि बल्यो नि ती बलो होइन।
बोलो बोलो। अँ।
हो यो सेन्सर छ, बुझ्नुभयो।
अँ।
अब तपाईँको घरमा चोर आयो, केही आयो, बाघ आयो, केही आयो भने त्यो गोरु बचाउनको लागि तपाईँलाई चाहिँ नि अब अँधेरो भयो, गाह्रो भयो डिलामुनि किस्नेलाई होइन, अब लाइट बाल्न पर्ने, खाली क्यार्न पर्ने, स्विच खोज्न पर्ने, आफै बल्ने, आफै निभ्ने।
यो त अझ त्यो पनि भयो। उहाँ भाइलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद पनि दिन्छु कुशल अर्याल भाइलाई।
कुशल अर्याल, यहाँ पनि आउनुभएको थियो एकचोटि चुनावको बेलामा।
आउनुभएको थियो। यो त सबभन्दा अझ अमूल्य चिज त मैले के देखेँ भने मेरो आमालाई चिसो बढी चिसो भयो भने राति त्यो लाइट बाल्दै हिँड्दै हेर्नु पर्ने बाहिर होइन। अझ ढोका आडा हेऱ्यो ठ्याक्क हालिदिएपछि त आमालाई भन्छु मैले अब बाहिर निक्लँदाखेरि लाइट निकाल्न पर्दैन आमा, तपाईँ बाहिर
ठ्याक्क हालिदिनुहोस् भइहाल्यो। स्विच अफ गर्न परेन क्या हजुरले, राति अन दिए भयो।
बाहिर निक्लँदाखेरि त्यो बत्ती आफै बलो, भित्र जाँदाखेरि त आफै मरो होइन। त्यो 80 वर्षको आमाको लागि पनि धेरै उपयोग देखेँ कि मैले त।
त्यो चेक हुन्छ। अब यो बत्ती लगाएर हामीले गोरुलाई पनि देखाइन्छ।
अँ।
खास उहाँले हजुरको गोरुलाई त्यो कुरो त ठिक छ, बाघले केहीले आउला, डिलामुनि खेला तर्साउला, डराउने मान्छे के हो?
होइन होइन, त्यो त मैले माने, त्यो त मेरो सेन्टर ठाउँमा हालिदिएपछि त उता गोरु र भकर के अरे घर र भकर त मेरो त नजिक छ नि।
बाघ त डराएर भागिहाल्छ नि, बाघ आडा आयो बत्ती बल्छ, के भयो भन्छ, डराएर भाग्छ।
अँ। अँ। अँ।
तपाईँको घर सुरक्षित हुने भयो, चोरबाट पनि सुरक्षित हुने भयो। यस्ता यस्ता चिज तपाईँलाई पठाउनु भयो होइन। केएम इलेक्ट्रो पोखरा बिरौटा बरालफिटको ठ्याक्क आडामा कुशल अर्याल, उहाँको कन्ट्याक्ट नम्बर उहाँले कमेन्टमा लेख्नुहुन्छ आफै।
इलेक्ट्रोनिक बिरौटा। अँ। कुशल अर्याल। उहाँ घर कहाँ रहेछ यार? घर कहाँ रहेछ यार?
उहाँको यता वालिङ हो क्या, त्यहाँ पोल्ट्री फार्म छ नि।
ए हो, ए कुशल अर्याल भनेपछि सायद उहाँका दाजुभाइहरू यो
हो हजुरको यहाँ लामाका मोटे छन् नि हाम्रा, हो उनको ससुराली होइन थोरै तल कि तल 10 घर तल।
ए मैले बुझेँ। अब सुन्नुहोस्, उहाँले सायद बर्दियाको तारातालमा यो लाली बजार भन्नेमा यो ढाकाराम अर्याललाई चिन्नुहुन्छ होला। यो अस्ति यो पोहोर चाहिँ कुल्यान पूजा नै आउनुभएको थियो, मलाई बोलाउनु भएको थियो ढाकाराम अर्यालले होइन। त्यसपछि अब यो बिस्तारै परिचय हुँदाखेरि ठ्याक्कै नातोमा पनि जोडिन सक्छ।
पक्का? पक्का जोडिन्छ। उहाँको हाम्रो यहाँ बहिनी हुनुहुन्छ है, क्यारे नाम उनको, हो उनको घर यति तल हो, त्यो चौतारा भन्दा यति तल।
अँ मैले बुझेँ कि उहाँ यो कुशल अर्याल भनिसकेपछि यो बर्दिया जिल्लाको तारातालको लाली बजारमा ढाकाराम अर्यालहरू हुनुहुन्छ। यो जौसी डाँडा थियो त्यहाँ कुल्यानको पूजा आउनुहुन्छ कि मलाई बोलाइराख्नुहुन्छ।
ल उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँलाई धन्यवाद दिन चाहन्छु भाइ, उहाँको यस्तो लाइट पठाइदिनु भयो, मेरो बोली मन पराउनु भयो, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो लाइट पठाइदिनु भयो। मान्छे त मजाका छन् यार भन्नुभएको थियो।
है।
तर त्यही हो।
हस् हुन्छ है त।
हस् हस्।
ल ल, मजाले बाल्ने, झल्ल बाल्ने, हिँड्ने, छाता ओढ्ने, अनि टाउकामा लाइट बाल्ने, अनि एकदम नयाँ मान्छे हुने है।
ल हस्।